आज मिति 2081 साल असोज 5 गते शनिबारको दिन यो कोकाकोला खोलामा हामी श्रमदान गर्न आएका छौँ। श्रमदानको लागि यो जाली बाँध्ने कामहरू भइरहेको छ धमाधम। श्रमदाताहरू प्रशस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले। श्रमको काम भइरहेको छ। जेसिबीले पनि त्यता काम गरिरहेछ र त्यता ट्र्याक्टरतिरबाट ढुङ्गा ल्याउने कामहरू भइरहेको छ। नौ युवाहरू एकदम लागेर जुटेर श्रमको लागि पसिना बगाइराख्नु भएको छ। देश आर्थिक र समृद्ध बनाउनको लागि पनि सम्पूर्ण टाढा टाढाबाट आउनुभएको श्रमजीवी श्रमदाताहरू हुनुहुन्छ। यो आजको पहिलो स्टेपको जाली भर्ने काम हुँदैछ। त्यसै गरेर अब ट्र्याक्टरले यहाँ पर ढुङ्गा झारिरहेको छ, त्यहाँ दोस्रो काम हुनेछ। मेयर साहबले ढुङ्गा उचालिराख्नु भएको छ।
त्यो पारीको बस्ने मान्छेहरू आइहाल्नुहोस्, काम गर्नु। पारी पारी बस्ने, त्यो शीतलमा बस्नेहरू सबैजना आउनु है। त्यो सबैजना आइहाल्नु, पारी बस्नेहरू छिटो फटाफट ठेगाउनु। पारी बस्नेहरू आउनु है। ए प्रसादजी, सबैले लिएर आउनु। कस्तो लागिरहेछ?
यहाँ हाम्रो 75 वर्षीय बाजे श्रमदानमा आएर ढुङ्गा फुटाइराख्नु भएको छ। तगडा हुनुहुन्छ बाजे। बाजे हजुरको शुभ नाम चाहिँ?
मेरो खड्गबहादुर थापा मगर।
खड्गबहादुर थापा मगर। कहाँबाट आउनुभएको बाजे आज तपाईँ?
8 नम्बरबाट।
8 नम्बरबाट बाजे निरन्तर रूपमा श्रमदानमा
हजुर, निरन्तर छ, आइरहेको छु।
आइराख्नु भएको छ। यस्ता वृद्ध अवस्थाको बाजे त एकदम जोस जागरका साथ आइराख्नु भएको छ भने हामी जस्तो युवाहरू चाहिँ हामी कता लुकिरहेका छौँ।
हजुर,
बाजेलाई देखेर पनि यसो युवाहरू पनि श्रमदानमा आइदिन हुन अनुरोध गर्दछौँ, होइन त बाजे?
होइन, आउनु त्यस्तो साह्रो छैन। हजुर।
आजको यस श्रमदान कार्यक्रममा ढुङ्गा ट्र्याक्टरमा भर्ने काम भइरहेछ। 65-70 वर्षको बोजूहरूले पनि श्रमदान गरिराख्नु भएको छ। फ्याक्ट्री चाहिँ यो हो, त्यहाँ जाली भर्ने काम भइरहेको छ। जेसिबी, त्यता ट्र्याक्टरहरू, ढुङ्गाहरू गर्मीले बुढी आमाहरू बसिराख्नु भएको छ। श्रमदानको जाली बोकेर हाम्रो भाइ हिँडिरहेको छ। श्रमदानमा आउनेहरू ढुङ्गा बोक्दै जाली भर्दै एकदम नाचिरहेको छ।
एकचोटि मेयर साहबले सुसेल सिकाउँदै हुन्थ्यो नि, त्यो खालको सुसेलता चाहिँ आउँछ अरे क्या।
होइन त घुमीफुरी कति आएको हौ?
खाम न खाम।
खोला फिर्ला फिर्दैन यो मन, फिर्दैन यो मन, सही खोला फिर्ला फिर्दैन यो मन। भन्नुभएको त।
अनि शिवनामले साह्रै मिठो पो गाउनु भयो, फेरि गाउनु ल।
ए बरले भुइँ छुँदा के हेरी बस्यौ लै मै कन्ने हुँदा लै लै मै कन्ने हुँदा के हेरी बस्यौ लै लै मै कन्ने हुँदा।
दामादो बेला, दामादो बेला कापुगिदो नाना आगो यो बेला। चरी चुचैले।
उहाँ जस्तो आउँदैन अब त, कोही केही बेलामा त उहिले हामीले गाएको मात्रै आउँछ हामीलाई।
चार नम्बर भरतपुर
टेम्के उचैले, टेम्के उचैले, चार नम्बर राम्रो लै लै टेम्के उचैले।
सही हो, सही हो। घुमाउने गागी यो विकास गरेको धरानकै लागि, यो विकास गरेको
लै लै धरानकै लागि।
माछा छ लेउमा, माछा छ लेउमा, माया छ भनी कान्छौ
आऊ बस छेउमा, ए लै लै आऊ बस छेउमा, माया छ भने लै लै
तेलकै छोरी श्रमदानमा आइरहेछु भुर्तेलकै छोरी। गाउनु नाना छिटो।
अब खै म त के गाउने, अब तपाईँहरू गाइराख्ने मान्छे। म उहिले चरी चुचाइले घर मेरो परो के अरे रामप्रसाद गाउँपालिकामा भने जस्तो त्यो ठाउँमा उहिले अहिले कोही कोही बेला चाहिँ गाइएको हो। तपाईँहरू गाएको गाएकै गर्नुहुन्छ, म बिर्सिजान्छु।
सरको जस्तै मङ्सिरे मेला जस्तै गाउनु, जहिले मङ्सिरे मेला भन्नुहुन्छ नि जहिले।
हजुर। तर तपाईँहरूकोतिरको के अरे गोठाला गीत र हाम्रोतिरको गोठाला गीतको भाका चाहिँ बेग्लै बेग्लै रहेछ क्या।
अलग्गै मिल्दैन, हाम्रो पूर्वतिरको नि अलिक।
भाका चाहिँ भाका हजुर हो त, यो गोठाले हो क्या यो चाहिँ।
यो गोठाले लयमा हो अहिले गाउनुभएको?
उहाँको लय अर्को, मेरो लय अर्का। हामी एनी लय लय भनेर गाउँछौँ, उहाँहरूको चाहिँ अलिक ठाडै छ कि। यो पनि ठाउँ अनुसारको हाम्रो चाहिँ यो गीत चाहिँ नि ठाउँ अनुसारको चाहिँ के हाम्रो भाका हुन्छ क्या।
शिव नानाको गीतले मुटु नै छुयो शिव नानाको गीतले।
त्यो चाहिँ त्यस्तो हुन्छ क्या।
सबैजना खतरा।